नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, भर्खरै झापाबाट ब्रेकिङ न्युज आएको छ। झापामा केपी ओली हार्ने भएपछि बालेनको जित लगभग पक्का पक्की भएपछि एमालेका नेताहरूले ठुलो धाँधली गरेपछि ठुलो लफडा भयो। त्यहाँ सेना र प्रहरीले लियो कडा एक्सन। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै अर्घाखाँची क्षेत्र नम्बर 1बाट नयाँ अपडेट आएको छ। अर्घाखाँची क्षेत्र नम्बर 1मा सूर्यको मत प्राप्त रहेको छ 550 भने घन्टीको पहिलो घन्टी बजिरहेको छ। त्यहाँ घन्टीको 968 मत प्राप्त भएको छ हरिप्रसाद भूषालको भने। त्यस्तै दर्शक महानुभावहरू, विष्णु खनाल 433 रुखबाट छ भने त्यस्तै दर्शक महानुभावहरू ताराबाट रामबहादुर चौहान 75 मत रहेको छ। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै गुल्मीबाट पनि नयाँ अपडेट आएको छ। गुल्मी 1मा घन्टी बजेको छ दर्शक महानुभावहरू। त्यहाँ सागर ढकालको 610 मत रहेको छ भने त्यस्तै चन्द्र भण्डारीको प्राप्त मत रहेको छ 321। त्यस्तै सुदर्शन बरालको रहेको छ ताराबाट 170 मत प्राप्त भएको छ भने त्यस्तै दर्शक महानुभावहरू प्रदीप गेवाली नेकपा एमालेका 435 मत प्राप्त गर्नुभएको छ गुल्मी क्षेत्र नम्बर 1बाट। त्यस्तै दर्शकबिन भर्खरै अर्को पनि नयाँ अपडेट।
आदरणीय।
त्यस्तै दर्शक महानुभावहरू, मोरङ 3मा पनि घन्टी बजेको छ। मोरङ 3मा गणेश कार्की राष्ट्रिय स्वतन्त्र पार्टीबाट 1053 मत लिनुभएको छ भने त्यस्तै सुनिल कुमार शर्मा रुखबाट 963 मत रहेको छ भने त्यस्तै दर्शक महानुभावहरू माटोबाट अमिर मगरको रहेको छ 892 मत। त्यस्तै दर्शक महानुभावहरू, कालीकोट 1मा भने नयाँ अपडेट आएको छ। महेन्द्र बहादुर शाही 5701 मत ल्याउनु भएको छ भने त्यस्तै श्री नगेन्द्र शाही सूर्यबाट 4257 मत रहेको छ भने त्यस्तै दर्शक महानुभावहरू रुखबाट 4077 मत प्राप्त गर्नुभएको छ हर्ष बहादुर बमले। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै अर्को पनि नयाँ अपडेट आएको छ। रौतहट 1मा माधव कुमार नेपाल पछाडि पर्नु भएको छ भने त्यस्तै दर्शक महानुभावहरू चितवन 1मा भने घन्टी बजेको छ दर्शक महानुभावहरू। भर्खरै हरि ढकाल राष्ट्रिय स्वतन्त्र पार्टी 1791 मत प्राप्त गर्नुभएको छ भने त्यस्तै दावा दोर्जेलामा नेपाली नेकपा एमालेबाट 1617 मत प्राप्त गर्नुभएको छ भने त्यस्तै दर्शकबिन काङ्ग्रेसबाट राजेन्द्र प्रसाद बुर्लाकोटीले 1449 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दर्शक महानुभावहरू, अर्को 12-4बाट पनि नयाँ अपडेट आएको छ। 12-4मा पनि घन्टी बजेको छ दर्शक महानुभावहरू। रबर अन्सारीले 4873 मत प्राप्त गर्नुभएको छ भने श्यामबाबु गुप्ता काङ्ग्रेसबाट 790 मत प्राप्त गर्नुभएको छ। त्यस्तै एमालेबाट कृष्ण कुमार श्रेष्ठले 7041 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दर्शक महानुभावहरू, महोत्तरी 1बाट पनि नयाँ अपडेट आएको छ। त्यहाँ पनि घन्टी बजेको छ। महोत्तरी 1मा प्रमोद कुमार महतो 7315 मत ल्याउनु भएको छ भने घन्टीबाट, त्यस्तै ताराबाट गिरिराज मणि पोखरेलले 3018 मत प्राप्त गर्नुभएको छ। त्यस्तै सूर्यबाट लक्ष्मी महतो कोइरीले 2391 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दर्शक महानुभावहरू, दाङ क्षेत्र दाङ एकबाट पनि एकमा पनि घन्टी बजेको छ। दाङ एकमा घन्टीबाट देवराज पाठकले 6134 मत प्राप्त गर्नुभएको छ भने त्यस्तै नेपाली काङ्ग्रेसबाट योगेन्द्र चौधरीले 1778 मत प्राप्त गर्नुभएको छ। त्यस्तै ताराबाट मेटमणि चौधरीले 7061 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै बागलुङ 2बाट पनि नयाँ अपडेट आएको छ। बागलुङ 2मा पनि सुरुवातमै घन्टी बजेको छ। सोम शर्माले 841 मत ल्याउनु भएको छ भने घन्टीबाट टेकराज पौडेलले काङ्ग्रेसबाट 538 मत प्राप्त गर्नुभएको छ। त्यस्तै ताराबाट ज्ञाननाथ गैरेले 250 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै प्युठानबाट पनि नयाँ अपडेट आएको छ। प्युठानमा रासोपाको घन्टी बजेको छ। त्यहाँ पनि सुशान्त वैदिकले 505 मत प्राप्त गर्नुभएको छ भने डाक्टर गोविन्द राज पोखरेलले 466 मत प्राप्त गर्नुभएको छ काङ्ग्रेसबाट भने। त्यस्तै गिलासबाट तिलक बहादुर जीसीले 134 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दर्शक महानुभावहरू, कोइलाली एकमा पनि घन्टी बजेको छ। सुरुवातमै कोइलाली एकमा कोमल गेवालीले 463 मत ल्याउनु भएको छ भने घन्टीबाट त्यहाँ स्वतन्त्र उम्मेद्वार पनि हुनुहुन्छ फागुराम थारूले 405 मत ल्याउनु भएको छ भने जनकराज चौधरी रुखबाट 369 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै मुस्ताङबाट अर्को ब्रेकिङ न्युज आएको छ। मुस्ताङमा भने काङ्ग्रेसका नेता योगेश गौचर थकाली विजयी हुनुभएको छ। त्यहाँको मतगणना सकिसकेको छ भने त्यस्तै दर्शक महानुभावहरू, अर्को पनि नयाँ अपडेट आएको छ बागलुङ 2बाट। बागलुङ 2मा पनि घन्टी बजिरहेको छ। दर्शक महानुभावहरू, बागलुङ 2मा सोम शर्माले ल्याउनु भएको छ 416 मत घन्टीबाट भने रुखबाट टेकराज पौडेलले 277, त्यस्तै ताराबाट ज्ञाननाथ गैरेले 136 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दर्शक महानुभावहरू, महावीर पुनले ल्याउनु भएको छ। बाग म्यादी एकबाट महावीर पुन अगाडि हुनुहुन्छ। महावीर पुनले 966 मत प्राप्त गरिसक्नु भएको छ भने हरिकृष्ण ढकालले 612, त्यस्तै अर्जुन बहादुर थापाले 471 मत गर्नुभएको छ। हरिकृष्ण 612 सूर्यबाट हुनुहुन्छ भने अर्जुन बहादुर थापा ताराबाट 471 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दर्शक महानुभावहरू, नुवाकोट दुईमा पनि घन्टी बजेको छ। घन्टी अच्युतमत लामिछानेले 202 मत प्राप्त गर्नुभएको छ भने जगदीश नरसिंह केसीले 1292 मत ल्याउनु भएको छ काङ्ग्रेसबाट भने त्यस्तै हिरानाथ खतिवडाले 1123 मत प्राप्त गर्नुभएको छ ताराबाट। त्यस्तै दर्शक महानुभावहरू, काठमाडौँबाट ब्रेकिङ न्युज आएको छ भर्खरै। काठमाडौँ क्षेत्र नम्बर 1मा एमाले सहित 26 उम्मेद्वारको जमानत नै जफत। त्यस्तै दर्शक महानुभावहरू, जुम्ला 1बाट नयाँ अपडेट आएको छ। जुम्ला 1मा ज्ञानेन्द्र बहादुर साईको 541 मत रहेको छ भने नरेश भण्डारीको 435 ताराबाट हुनुहुन्छ भने तेर्सोमा हुनुहुन्छ दिप बहादुर साई 154 मत। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै मोरङबाट ब्रेकिङ न्युज आएको छ। मोरङमा घन्टीले नराम्रोसँग पछारेको छ ठुला नेतालाई। मोरङ 6मा उम्मेद्वार को हुनुहुन्थ्यो भने घन्टीबाट रबिना आचार्यको 3423 छ भने काङ्ग्रेसबाट डाक्टर शेखर कोइरालाको 728 रहेको छ भने त्यस्तै सूर्यबाट विनोद प्रसाद ढकालको 627 मत प्राप्त भएको छ। त्यस्तै दर्शक महानुभावहरू, रुकुम पश्चिम 1बाट पनि नयाँ अपडेट आएको छ। रुकुम पश्चिम 1मा जनार्दन शर्मा अगाडि हुनुहुन्छ आँखा चिन्हबाट 412 मत ल्याउनु भएको छ भने त्यस्तै ताराबाट 287 गोपाल शर्मा हुनुहुन्छ भने राजु केसी रुखबाट 88 मत ल्याउनु भएको छ। त्यस्तै दर्शक महानुभावहरू, धादिङबाट पनि नयाँ अपडेट आएको छ।
धादिङ 1मा आशिका तामाङले घन्टी बजाउनु भएको छ। त्यहाँ पनि आशिका तामाङको 2608 मत रहेको छ भने त्यस्तै भूमि प्रसाद त्रिपाठी सूर्यका 1522 हुनुहुन्छ भने राजेन्द्र प्रसाद पाण्डे 844 मत रहेको छ। त्यस्तै दर्शक महानुभावहरू, झापाबाट फेरि भर्खरै अर्को ब्रेकिङ न्युज आएको छ। झापामा पनि दर्शक महानुभावहरू नराम्रोसँग घन्टी बजेको छ। बालेन शाहको जित लगभग पक्का पक्की भएको छ। बालेन शाहको मत 5254 मत छ भने केपी शर्मा ओलीको 1248 मत रहेको छ। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै चितवनबाट पनि नयाँ अपडेट आएको छ। चितवन क्षेत्र नम्बर 2मा रवि लामिछानेको 10,822 मत रहेको छ भने अस्मित घिमिरे सूर्यबाट 2843 मत रहेको छ। अवश्य पनि दर्शक महानुभावहरू, अहिलेको अपडेट यति नै। फेरि अर्को भिडियोमा सब नयाँ ताजा अपडेट लिई उपस्थित हुनेछु। नमस्कार।